राजा त महेन्द्रले त पानी तनतनी पानी खाइदिएर सबै उहाँले छाछुत हल गरिदिएको मान्छे हो। अहिले हामीले गऱ्यौँ हामीले गऱ्यौँ भन्छ प्रचण्डले। के गर्यो प्रचण्डले? मान्छे मार्यो। हेर्नु, त्यत्रो 17,000 मान्छे मारेर उसले
मान्छे मारेको प्रमाण छ तपाईँसँग?
प्रमाण किन पर मारेर दुनियाँ लुकेर हिँडे होइन? के चाहियो प्रमाण? के प्रमाण चाहियो? लुकेर हिँडे हो नि त। ल मार्छ उसले, माओवादीले मार्छ, प्रचण्डले मार्छ भन्दै लुकेर हिँडे त हो त। अनि तपाईँ पनि लुक्यो होला सके हो। त्यो प्रमाण नभन्नुहोस्, प्रमाण भन्ने कुरो छैन। अब चाहिँ किनभने हाम्रो दुर्गा प्रसाई चाहिँ रिहाई हुनुपर्छ, उहाँको गल्ती छ।
तपाईँको घरमा को को हुनुहुन्छ? तपाईँको छोराछोरी हुनुहुन्न?
मेरो छोराछोरी छन्,
कहाँ जानुभयो त उहाँहरू?
उहाँहरू घरमै छन्, कता छन्? आफ्नो काम गर्नु परेन, हामी जस्तो बुढीलाई पाल्नु परेन, अरूले दिँदैन के अरे।
छोराछोरीलाई पठाउनु पर्छ नि त यस्तोमा त।
छोराछोरी पनि आउँछन्, उनीहरू पनि आउँछन्, कहिले काम पर्छ कहिले के पर्छ।
खै कहिले आउँछन् त खै?
अब अस्ति आएको थियो हजुरले देख्नु भएन होला। अब दिनका दिन आउनु नि, कसले पाल्छ र सटकले पाल्दैन।
एउटा उखानै छ नि आमा, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो तपाईँहरू पनि त्यसरी नै आउनु भएको छ।
हजुर
हाम्रो यो एजेन्डा बोक्ने संस्थाको प्रमुख चाहिँ दुर्गा प्रसाई हो। अनि हामीले दुर्गा प्रसाईको रिहाईको निम्ति त हामी सङ्घर्ष त गर्नैपर्छ। दुर्गा प्रसाई बाहिर हुँदा हामीले चाहिँ दुर्गा प्रसाईको चाहिँ हाई हाई गर्ने, अब भित्र हुँदाखेरि चाहिँ हामी भागेर दुलामा पस्ने त्यस्ता त होइनौँ। हामी हिजो पनि तपाईँको चाहिँ राज्यले हामीलाई आतङ्क, हामीमाथि आतङ्क मचाउँदा हामी दुलाभित्र पसेनौँ। आज पनि हामीमाथि बर्बरता अपनाएकै छ, हामी दुलामा पसेनौँ।
जब दुर्गा प्रसाई बाहिर हुन्छ तब उसको वरिपरि 2000-2500 मान्छे हुन्छन्, तर आज दुर्गा प्रसाई भित्र हुँदाखेरि खै त मान्छे छैन नि त तपाईँहरूका।
ती स्यालहरू कहाँ गए?
आज कति सङ्ख्या चाहिँ कति छन् तपाईँहरूका?
ती स्यालहरू कहाँ गए? म पनि त्यही भन्दैछु, ती स्यालहरू कहाँ गए? हामी त अहिले यहाँ 150जना छौँ। ती स्याल 2000-2500मा बाँकी 2400 मान्छे खै हो? ती मान्छेको पनि खोजी हो यो। यो आज 3 करोड नेपाली जनताको पनि खोजी हो।
ती सबै स्याल हुन्।
र तपाईँको चाहिँ के
अदालत छ। यदि दुर्गा प्रसाई यो थुन्सेक बहसबाट भोलि निस्किनु भएन भने अन्तर्राष्ट्रिय अदालतमा हाम्रो अभियान जानेछ र यी माफिया तस्करहरूलाई हामीले झुन्डाउने, फाँसी दिने कानुन लगाएर यी भ्रष्टाचारीहरूलाई छुन्डाउने कानुनमा अन्तर्राष्ट्रिय अदालतमा हामी जान्छौँ। हामी त्यो तयारी गर्न डकुमेन्ट बनाइराखेका छौँ। यो कुरा हेक्का होस्, प्रधान न्यायाधीशलाई हेक्का होस्, जिल्ला न्यायाधीशलाई हेक्का होस्, गृहमन्त्री र प्रधानमन्त्रीलाई हामीले भन्न चाहन्छौँ।
तर प्रधानमन्त्री देश र जनताको मात्र झोले हुँ भनेर भनिरहेको छ नि त।
होइन, झोले हो त, 200-400 मान्छेको झोले हो त। जम्मा 30,000 रुपियाँ, 30,000 जाने भोट ल्याएर जाने झापाबाट उठ्या मान्छे कहाँनिर जनताको चाहिँ तपाईँको प्रधानमन्त्री हो?
खै आजसम्म तपाईँहरूले ल्याउनु भएको छैन 30,000, उनीहरूले त ल्याएछ नि त 30,000 भयो नि।
आउँदैछौँ त हामी। हामी कुनै पार्टी होइनौँ, हामी अहिले अभियान हौँ। हामी पार्टी जन्माएका छैनौँ, जन्माउने तयारीमा छौँ। आवश्यकता परे जनताले भन्यो।
पनि तोरिन्छ यो। जस्तै कृष्ण भगवान्लाई कंसले लगेर थुनेको छ झेल घरमा, त्यसै गरी दुर्गा निक्लेर यो सबै ठाउँबाट हाम्रा बढी लाउने साथीहरू पनि त्यो दिन हात हतियार हामीलाई दिएर उहाँहरू हाम्रा नारामा आउँदै आउँदै गरिकन हाम्रो सबै फुकेर हाम्रो राष्ट्र र राष्ट्रिय धर्मको संस्कृतिमा अभियानको चाहिँ दुर्गा प्रसाई कमान्डरको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। हाम्रो जनताहरूको चाहिँ माग पुरा हुनेछ र यी कुनै भ्रष्टाचारहरूले हामीलाई तर्स र तर्सिने पनि होइन।
तर तपाईँहरू तर्सेर भाग्नुभयो।
हामी त अहिलेसम्म भएछन्, 12 गतेदेखि यहीँ बसिरहेका छौँ। हाम्रो चाहिँ बड्डी लागेको छ, यो उसको चाहिँ लागेको छ, एउटा कार्ड बनाएको छ, म यसै लाएर हिँडेर बोलिरहेको छु यो 77 जिल्लामा। म अहिले आफ्नो शुद्ध हिसाबले कसैको ज्यान मार्ने, कसैले तर्सनु कालो म अहिले 70 वर्ष भएँ, 70 वर्ष भएँ।
तपाईँ कति वर्षको हुनुभयो?
अब अहिले हामीले कसैलाई ज्यान मार्ने कसैलाई गर्ने भनेर हामी लुट्न ओर्न हिँड्यो भने हामी शान्ति आन्दोलन ल्याउँदा भगवान्ले नि साथ दिएका छन्, मौसमले पनि साथ दिएको छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैनन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै यो चाहिँ 75 जिल्लाको चाहिँ अहिले रोडमा आएर अभियान गर्नुहोस्। तपाईँलाई लाज लाग्छ भने आएर निक्लिनु होला। हामी अहिले लाज छोप्न सक्न।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार हजुर, दुर्गा मल्ल।
दुर्गा मल्ल।
हजुर, बालाजुबाट।
कहाँबाट आउनुभयो? बालाजुबाट।
हजुर,
के को लागि आउनुभयो?
म यो अभियानमा छु। अनि दुर्गा प्रसाईलाई अब थुन्या छ, तर उसले नखाएको कसुरमा थुन्यो, नगरेको बिगोमा थुन्यो हो। त्यसको लागि हामी अभियानमा यहाँ धरना बस्न आएको।
दुर्गा प्रसाईको अभियानमा सबै चाहिँ युवाहरू अहिले जुन पनि पार्टीमा हुन्छ या कुनै पनि निकायमा हुन्छ, पार्टीले कुनै पनि क्षेत्रमा चाहिँ युवाले नेतृत्व गर्नुपर्छ भन्छन्, तर यहाँ चाहिँ सबै बुढाखाडा कोही केही बोल्न नसक्ने मात्र हुनुहुन्छ त के हो?
होइन, बोल्न त त्यो अलिकति दाउरामा बस्दा नि मान्छे बोल्छ, बुढो हुँदैन, मान्छेको मन बुढो हुँदैन, मान्छे बोल्छ। हेर्नु, पहिला 21 सालमा राजाले ल्याइदिएको दलित, अहिले दलित भनेर उनीहरूले भाग छुट्यायो, कामी दमाई सार्की पौडे सबैलाई पानी खाइदिएको महेन्द्र राजाले 21 गते 21 साल 21 साल
तर तपाईँहरू जस्तै बुढापाकाले छुट्यायो नि त यहाँ त जात भनेर।
हामीले छुट्याएनौँ।
छुटाउने अरू नै छन्। हामी जस्तो बुढो हो प्रचण्डे, हामी जस्तो बुढो हो प्रचण्डे, उसले भाग लगाएको, तिमीहरू यहाँ जा, तिमीहरू यहाँ जा, तिमीहरू यहाँ जा भनेर। राजा त महेन्द्रले त पानी तनतनी पानी खाइदिएर सबै उहाँले छाछुत हल गरिदिएको मान्छे हो। अहिले हामीले गऱ्यौँ हामीले गऱ्यौँ भन्छ प्रचण्डले। के गर्यो प्रचण्डले? मान्छे मार्यो। हेर्नु, त्यत्रो 17,000 मान्छे मारेर उसले
मान्छे मारेको प्रमाण छ तपाईँसँग?
प्रमाण किन पर मारेर दुनियाँ लुकेर हिँडे होइन? के चाहियो प्रमाण? के प्रमाण चाहियो? लुकेर हिँडे हो नि त। ल मार्छ उसले, माओवादीले मार्छ, प्रचण्डले मार्छ भन्दै लुकेर हिँडे त हो त। अनि तपाईँ पनि लुक्यो होला सके हो। त्यो प्रमाण नभन्नुहोस्, प्रमाण भन्ने कुरो छैन। अब चाहिँ किनभने हाम्रो दुर्गा प्रसाई चाहिँ रिहाई हुनुपर्छ, उहाँको गल्ती छ।
तपाईँको घरमा को को हुनुहुन्छ? तपाईँको छोराछोरी हुनुहुन्न?
मेरो छोराछोरी छन्,
कहाँ जानुभयो त उहाँहरू?
उहाँहरू घरमै छन्, कता छन्? आफ्नो काम गर्नु परेन, हामी जस्तो बुढीलाई पाल्नु परेन, अरूले दिँदैन के अरे।
छोराछोरीलाई पठाउनु पर्छ नि त यस्तोमा त।
छोराछोरी पनि आउँछन्, उनीहरू पनि आउँछन्, कहिले काम पर्छ कहिले के पर्छ।
खै कहिले आउँछन् त खै?
अब अस्ति आएको थियो हजुरले देख्नु भएन होला, अब दिनका दिन आउनु नि, कसले पाल्छ र सटकले पाल्दैन।
एउटा उखानै छ नि आमा, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो तपाईँहरू पनि त्यसरी नै आउनु भएको छ।
हजुर, हामी हरियो काँक्रो खान आएको होइन, हामी राष्ट्र जोगाउन आएको, हामी यो राष्ट्र जोगाउन आएको, धर्म जोगाउन आएको। हेर्नुहोस्, हामी कुनै हरियो काँक्रो खान आएको होइन। हरियो काँक्रो भने प्रचण्डले खाछ, तिनीहरूले खाछ। हामी त हरियो काँक्रो खान होइन कि, हामी त देश जोगाउन। हाम्रो लागि तपाईँ जस्ता युवालाई भोलि मन्त्री बनाउला, माननीय बनाउला, अनि हामीले पनि आमा के गर्यो भन्नु होला भनेर मात्रै हामी लाग्यो हो।
मन्त्री हुने व्यक्ति त अब ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन युवा छ नि त।
ज्ञानेन्द्र शाही त उहाँ यसै राजा उसै राजा भइहाल्छ नि, नहुने कुरो छ त।
ज्ञानेन्द्र शाही राजा हो त,
के अरे होइन, ज्ञानेन्द्र शाही होइन, राजा, पूर्व राजा भन्छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुभएको।
अब नाम दुइटै दुइटै मिल्दो रहेछ।
राप्रापा
ज्ञानेन्द्र शाहीले पनि मरेर लागेको छ, उसले किन खान्छ, किन गर्ने त? उसले गर्दैन भन्नुभयो त, मरेर त उसले लागेको छ नि त।
तपाईँ पनि
ज्यान मारेर ज्यान ताकेर लागेको छ, अनि लिङ्गदेन पनि ज्यान मारेर ताकेर लागेको छ। जो जो जहाँ जहाँ जान्छन् गरेर राम्रोसँग गरेर त भइहाल्यो, देश बचाएर त भइहाल्यो नि। हामीलाई के गर्नु पऱ्यो भने हामीलाई देश बचाइदेऊ। राजा महेन्द्रले त्यत्रो दुई तो स्वामित्व ल्यायो, मुहाइनी हक लगानी गरिदियो, सारा दियो।
अनि अहिलेका जो प्रधानमन्त्री छन् केपी शर्मा ओली, उनीले त भनेका छन् तपाईँहरू जस्ता मान्छेको झोले हो हामी भनेर भने, अनि तपाईँ के भन्नुहुन्छ?
अहिले यिनीहरूको झोला भर्यौँ भने होला नि, अनि लग्यौँ कम मिडिया कि सब मिडियामा लग्यौँ झोला भरेर हेऱ्यौ भने होला नि।
झोला भर्यौँ भनेको होला हो र?
झोले रे, उसको झोला भरियो भने हो। तपाईँको कुरा झोला भरियो भने उसले, नत्र भने हेर्नु एउटा कुरो म भन्छु है, यत्रो यो हाम्रो नेपाल ठुलो छ नि त, त्यहाँ तपाईँ जस्तो हामी जस्तोलाई बरु उसले केही नगरे पनि तिमीहरू गरी खाऊ, म तिमीहरूलाई ऊ दिन्न, के अरे पूर्जा चाहिँ दिन्न, सबै गरी खाऊ, आदि मलाई ल्याइदेऊ भने देश चल्थ्यो नि।
झोला भर्यो भनेको।
बाहिर जान्थे, विदेशमा जान्थे, अरू जान्थेनन् नि। उसले गर्ने काम चाहिँ केही नगर्ने, अनि त्यहाँबाट आफू झोला भन्ने, अनि त्यहाँबाट झोला झोले झोले होइन, अब हिँड्नुपर्छ टोली बोकेर।
तपाईँले त अब राजतन्त्र नि भोग्नु भएको, अहिले गणतन्त्र नि भोगिराख्नु भएको छ, तर राजतन्त्र र गणतन्त्रमा चाहिँ के चाहिँ फरक पाउनुभयो तपाईँहरूले?
राजतन्त्रमा एकदम इन्साफ थियो, इन्साफ थियो राजतन्त्रमा। हामी गएर भन्यौँ भने हाम्रो इन्साफ हो के भयो भनेर सुनाइ हुन्थ्यो। अहिले हुन्छ, अहिले त लाद, अहिले यहीँ पनि लात मार्ने बेर छैन भन्नुहुन्छ।
अहिले गणतन्त्रमा चाहिँ के बोल्न पाउनु भएन?
गणतन्त्रमा बोल्न पाए होइन, अहिले गणतन्त्रमा बोल्न पाउन, पहिला बोल्न पाएको त ऊ तिनीहरूले जम्मैले पढे कहाँ गएर त, बाबुराम भट्टराईले कहाँ गएर पढ्यो, प्रचण्डले कहाँ गएर पढ्यो, कसले बनाएको स्कुलमा पढ्यो ल भन्नुहोस्? उसले उसको बाउले बनाएर राखेको थियो र स्कुल? तिनको बाउले बनाएर राखेको थिएन नि, तिनको बाउको प्याह होइन नि यो देश भन्ने कुरो,
कसको प्यावा हो त आमा?
कसैको होइन, यो सबैको सामूहिक जग्गा हो, सामूहिक जग्गा हो यो, हामी सबैको हो, बुझ्नुभयो? तपाईँको नि हो, उहाँको नि हो, मेरो नि हो, त्यस्तो कुरा हो, यो कसैको होइन यो।
हस् त, धन्यवाद।
ल बाबु धन्यवाद।
नमस्कार सर, कहाँबाट आउनुभयो?
नमस्कार। म त अब अहिले सचिवालयमै छु, अहिले त नवलपुर गैँडाकोट मेरो घर।
नमस्कार है हजुरलाई।
नमस्कार।
जब दुर्गा प्रसाई समातिए त्यस पछाडि तपाईँहरू दुला मुसाको दुलाभित्र छिर्नुभयो भन्ने पनि थियो त, तपाईँहरूलाई आरोप छ।
होइन नि, हामी छौँ नि जिल्ला जिल्लामा कार्य होइन, आरोप त लगाउन पाइयो कि, तर हामी सडकमै छौँ। आज देखिरहनु भएन, हजारौँ मान्छेले खाना खाइराख्नु भएको छ, सडकमै खाना खाने। हामी सडकमै बस्ने हो, हामी भुइँ मान्छे हो, सर्वहारा वर्ग हो।
कसरी हजुर?
यी दलाल माफियाहरूले 5 स्टार होटलमा बसेर मासु भात खाएर चाहिँ नि झोले कार्यकर्ता उतारेका छन्, यिनीहरूले देख्नु पर्यो नि त।
यहाँ सुन्नु न, यहाँ जम्मा 100-200 जना मान्छे होलान्, तपाईँको 1000 जना भनेर यहाँ भ्रमित छर्दिनु जनता माझ।
सुन्नु न, ए त्यो तपाईँ मान्नु न, यो आउने जाने क्रम छ कि अहिले जिल्ला अध्यक्षहरू मात्रै हुनुहुन्छ, हामीसित जिल्ला अध्यक्ष र सचिवालयका र केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ अहिले सडकमा। हामी बोलाउँदैछौँ, हाम्रो लगातार भोलिबाट आन्दोलन निरन्तर छ। हामी आज 10 दिन भइसक्यो, अब हामी निरन्तर दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न पर्यो। सङ्गठित अपराध र यो के अपराध गरेको छ, दुर्गा प्रसाईलाई किन फसाइयो, यसको जवाब दिनु पर्यो सरकारले। यदि साँच्चै देशमा न्यायालय छ र ओली सरकारले चाहिँ हामीलाई चाहिँ यदि न्याय दिनुपर्छ भने नि हामीलाई चाहिँ न्याय दिनु पर्यो। यो देशमा भएका भुइँ मान्छे सर्वहाराको मुद्दा सम्बोधन भएन भने यो देशमा सत्य यदि छ भने वैदिक सेना सहितको हिन्दू राज संस्था स्थापना गरेर हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मोडलमा नगएसम्म हामी यो व्यवस्था नढालेसम्म हामी घर फर्कन्नौँ। हाम्रो सङ्कट हो, हाम्रो यो सङ्कल्प हो। हजुर,
अब कहिलेसम्ममा रिहा हुनुहुन्छ त दुर्गा प्रसाई?
दुर्गाजी भोलि नै रिहा हुनुहुन्छ, भोलि पर्सिमा रिहाई हुनुहुन्छ, किन नसक्ने?
सम्भव छ? सक्नुहुन्छ तपाईँहरूले निकाल्न?
हाम्रो दुर्गाजीले के गर्नुभएको छ?
तपाईँहरूको हातमा छ।
ए त्यो दुर्गाजी भुइँ मान्छेको मसियाको नेता हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अदालत छ।
तपाईँहरू कानुन चलाउने व्यक्ति हो।
यदि दुर्गा प्रसाई यो थुन्सेक बसबाट भोलि निस्किनु भएन भने अन्तर्राष्ट्रिय अदालतमा हाम्रो अभियान जानेछ र यी माफिया तस्करहरूलाई हामीले झुन्ड्याउने, फाँसी दिने कानुन लगाएर यी भ्रष्टाचारीहरूलाई छुन्ड्याउने कानुनमा अन्तर्राष्ट्रिय अदालतमा हामी जान्छौँ। हामी त्यो तयारी गर्न डकुमेन्ट बनाइराखेका छौँ। यो कुरा हेक्का होस्, प्रधान न्यायाधीशलाई हेक्का होस्, जिल्ला न्यायाधीशलाई हेक्का होस्, गृहमन्त्री र प्रधानमन्त्रीलाई हामीले भन्न चाहन्छौँ।
तर प्रधानमन्त्री देश र जनताको मात्र झोले हुँ भनेर भनिरहेको छु नि त।
होइन, झोले हो त, 200-400 मान्छेको झोले हो त। जम्मा 30,000 रुपियाँ, 30,000 जाने भोट ल्याएर जाने झापाबाट उठ्या मान्छे कहाँनिर जनताको चाहिँ तपाईँको प्रधानमन्त्री हो?
खै आजसम्म तपाईँहरूले ल्याउनु भएको छैन 30,000, उनीहरूले त ल्याएछ नि त, 30,000 भयो नि।
आउँदैछौँ त हामी। ए हामी कुनै पार्टी होइनौँ, हामी अहिले अभियान हौँ। हामी पार्टी जन्माएका छैनौँ, जन्माउने तयारीमा छौँ। आवश्यकता परे जनताले भन्यो भने पार्टी जन्माउन तयार छौँ। तर अहिले हामी राष्ट्रिय झन्डा बोकेर सबैलाई यो राष्ट्रिय झन्डामा आह्वान गर्दछौँ र यो देशमा भएका भुइँ मान्छे र तपाईँको जाने सर्वहाराको मुद्दाका निम्ति सहकारी मिटर ब्याज ब्याङ्क पीडित पहिलो मुद्दा हाम्रो, 20 लाखभन्दा मुनिको दोस्रो मुद्दा मिना आउनुपर्ने, त्योभन्दा माथिको चाहिँ ऋणलाई चाहिँ तपाईँको 25 वर्षको समयावधि दिएर 5% ब्याजदर कायम हुनुपर्ने, जनताका घर जग्गा लिलाम बन्द गर्नुपर्ने, लघुवित्त र सहकारीलाई खेद्नुपर्ने देशबाट। यो नगर्दासम्म हामी यो सडक छोड्ने छैनौँ। यो त तपाईँहरूले झिल्को मात्रै देख्नु भएको, हामी श्रमिक
कस्तो खालको झिल्को हो यो फेरि?
होइन, त्यो त तपाईँहरू आज देख्नुभयो नि त। अब भोलिबाट सरासर हुन्छ हाम्रो लगातार आन्दोलन, ठुलो आन्दोलन हामी भोलिबाट गर्छौँ। हामी देशभरिका जिल्ला यो सुन्नु,
माइती घर दिएको थियो स्थान, माइती घरबाट नि धपेलो।
सुन्नु न, यो सुन्नु न, यो आतङ्ककारी सरकार, ए सर, यो आतङ्ककारी सरकार,
तपाईँहरूलाई अब 3 कुने दिएको थियो, 3 कुनेबाट नि कुदाइसकेको छ। तपाईँहरूले अब यो कोटेश्वरमा उभिएर भोलिदेखि कहाँ उभिनुहुन्छ भन्नु त?
ए सर तपाईँ पत्रकार हो, सुन्नुहोस्, यो आतङ्ककारी सरकार, यो आयातित गणतन्त्रको सरकार, आयातित गणतन्त्र, यो तपाईँको क्रिस्चियनिटी भित्र्याउने सरकार, धर्मनिरपेक्ष बनाउने सरकार, यहाँ चाहिँ झोले कार्यकर्तालाई
यहाँबाट नि खेदायो भने यति अहिले गणतन्त्र नभएको भए यसरी उफ्रिन पाउनुहुन्थ्यो तपाईँ?
ए उफ्रिन पञ्चायतकालमा कति पाइन्थ्यो? पञ्चायतकालमा बोल्न पाइन्थेन, बोल्न नपाएका भए, बोल्न नपाएको भए, सुन्नुहोस्, बोल्न नपाएका,
देख्नु भएन, जिब्रो काटिन्थ्यो त्यतिखेर, करेन्ट लगाइन्थ्यो।
त्यो कुरा नगर्नुहोस्। त्यो त्यति बेला नखुलेको भए 2400वटा विद्यालय कसरी खुले? विश्वविद्यालय कहाँ खुले? त्रिभुवन विश्वविद्यालय कसले बनाएको? टिचिङ अस्पताल कसले बनाएको? मेची महाकाली राजमार्ग कसले बनाएको? पृथ्वी राजमार्ग महेन्द्र राजमार्ग कसले बनायो? त्रिभुवन विमानस्थल कसले बनायो? कुष्ठरोग निर्माण कसले बनायो? यो देशमा चाहिँ तपाईँको 7वटा चाहिँ तपाईँको 5 विकास क्षेत्रमा औद्योगिक क्षेत्र कसले बनायो? अञ्चल अस्पताल कसले बनायो? 75 जिल्लामा जिल्ला अस्पताल कसले बनायो? यी झोलेहरूलाई हेक्का छ। यिनीहरूले नयाँ बाटो कहाँ बनाए? नयाँ कल कारखाना कहाँ खोले? भएका उद्योग कल कारखाना बेचेर कौडीको मूल्यमा मारवाडीसित साँठगाँठ गरेर यहाँको नागरिकका पैसा विदेशमा रेमिटेन्सबाट कमाएका पैसा, नागरिकका शोषण गरेका पैसा यिनीहरू जम्मा गर्ने दलाल हुन्।
जे भयो नि पानी जात त आयो नि, नारायणीमा देख्नु भएन त्यत्रो पानी जात झरर कुदेको।
कसको पानी? नारायणीमा त कागजको पानी जहाज देख्नु भएको छ, कागजको पानी जहाज, प्लास्टिकको पानी जहाज देख्नु भएको छ तपाईँले। पानी जहाज भने के हो?
नारायणीमा बसेर, नारायणीको किनारमा बसेर तपाईँ पनि पानी जात त चढ्नुभयो होला।
पानी जहाज त आन्ध्र महासागरमा हेर्नुहोस्, हिन्द महासागरमा हेर्नुहोस्, ठुला ठुला विशाल समुद्रमा हेर्नुहोस् पानी जहाज, जसले 300-400वटा चाहिँ नि व्यक्तिहरू बोकेर हिँड्ने पानी जहाज, ती ठुल्ठुला चाहिँ नि 50औँ वर्ष 100औँ वर्षसम्म अडिरहने त्यस्तो पानी जहाज हो पानी जहाज। यो पानी जहाज हो, यो पानी जहाज त कागज र प्लास्टिकको पानी जहाज हो। उसले ओलीले त घर घरमा ग्यास ल्याइदिन्छु भने खै ग्यास? अहिले लोड सेडिङ गराइरहेछ। तपाईँले कुलमान घिसिङलाई हटाएर दैनिक 10 पटक लोड सेडिङ गएको छ। कति पैसा खायो ओलीले? त्यो दलालले कति पैसा खायो? हामी स्वयं प्रश्न गर्न चाहन्छौँ।
ओलीजी, तपाईँ कार्यकर्ताको आडमा, सेना र प्रहरीको आडमा
दलाल नभन्नुहोस्, फेरि तपाईँ पनि भोलि पक्राउ हुनुहोला।
हो।
तपाईँ
म 7 पटक पड्काउ भइसकेँ। म लोकतन्त्रबाट प्राप्तिको लागि आँखा गुमाएको मान्छे, लोकतन्त्रबाट आँखा गुमाएको मान्छे, म शरीरै गुमाउन तयार छु, तर यो व्यवस्था, यो संविधान च्यातेर नयाँ संविधानमा जाने, त्यो संविधान 2046 सालको पुनर्गठित संविधान गराउने हो। हामी त्यसमा फर्कन्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र वैदिक सनातन सहितको हिन्दू राज संस्था स्थापना गर्छौँ। यो एकमात्र माग हो। यो भई मान्छे र सर्वहारा बनाएको मुद्दा दुर्गा प्रसाईको नेतृत्वले गर्छ, अरू कुनै पार्टी र अभियन्ताले गर्न सक्दैन। यो कुरा एका होस्। सबै
हावादारी कुरा नगर्नुहोस् न तपाईँ।
कस्तो हावा? हावा त ओलीले गरे, हावा त 17,000 मान्छेले कास्टिङले गरे।
यहाँनिर 100-200 जना मान्छे जम्मा हुन्छ अनि 1000-1500 भन्नुहुन्छ तपाईँहरू।
सुन्नुहोस्, मान्छे त तपाईँको यी 100जना मान्छे भनेको हाम्रो लागि एकजना मान्छे बराबर 1 लाख हो। हिसाब गर्नुहोस् यहाँ कति छन्। एकजना बराबर 1 लाख मान्छे हो हाम्रो। हामी कति छौँ हिसाब गर्नुहोस्।
कति हुनुहुन्छ त?
हामी यहाँ 200 छौँ भने कति भयो? 20 लाख मान्छेको प्रतिनिधित्व हामीले गरेका छौँ। यो कुरा हेक्का होस्। आज यातायातमा तपाईँको मनपरी, आज तपाईँको चाहिँ तपाईँको भ्रष्टाचारमा मनपरी, एयरपोर्टमा तपाईँको खुलेआम चाहिँ पैसाको किनबेच, मानव तस्करी, सुन तस्करी, तपाईँको चाहिँ माफियागण, तपाईँको 20,000 भन्दा बढी चाहिँ जग्गा जमिन चाहिँ अहिले 46 सालदेखि यता 20,000 भन्दा बढी बिघा जग्गा चाहिँ यिनीहरूले किनबेच गरेर खाए, सार्वजनिक जग्गाहरू माफियागण गरे, देशमा उद्योग धन्दा बेचेर खाए, देशलाई चाहिँ विश्वको सबैभन्दा गरिब राष्ट्र बनाए, एउटा नागरिकको टाउकोमा 1 लाख रुपियाँ ऋण बोकाए, 27 खर्ब ऋण बोकाए भनेपछि यो ओली सरकार कहाँ छ?
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार सर, कहाँबाट आउनुभयो?
नमस्कार। ए चितवनबाट।
के को लागि आउनुभयो?
तपाईँको दुर्गा प्रसाईको रिहाईको लागि, दुर्गा प्रसाईको रिहाईको लागि।
तपाईँहरूले यत्रो सरकारले अहिले छानबिन गरिरहेछ, तपाईँहरू यसरी मासु भात खाएर चाहिँ बसिराख्नु भएको छ होइन?
कसले दियो मासु, कसले दियो भात, कसले दियो,
सुन्नमा त त्यही आइरहेछ, दिनका दिन मासु भात खाएर बसिराख्नु भएको छ, तपाईँहरूलाई पैसाले किनेर ल्याएको पनि भनिरहेछ नि त।
कसले दियो मासु भात? यो गणतन्त्र लोकतन्त्र आयो नि, यो मान्छेको डिभाइडेसन गर्नका निम्ति यस्तै यस्तै कुराहरू लिएर आएर हाम्रा मुद्दा एजेन्डालाई कमजोर बनाउनका निम्ति सब कुराहरू आइरहेका छन्। यो मासु भातमा मात्रै होइन, मासु भात खाएर आउने भनेका यी गणतन्त्रका झोलेहरू हो।
अहिले त त्यो मासु भातको त टोलै बनिएछ।
कसले? ल तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, दुर्गा प्रसाई कुन मन्त्री भए, कहिले प्रधानमन्त्री भए, दुर्गा प्रसाईले कहिले सरकारी कर्मचारी सरकारको मातहतमा गएर पैसा लुटे, र दुर्गा प्रसाईले
अनि तपाईँहरू एउटा व्यक्तिको पछाडि दौडेर हुन्छ त सर?
कहिले आएर कहिले दुर्गा प्रसाई
न्याय पाउनुहुन्छ एउटा व्यक्तिको पछाडि दौडेर?
व्यक्ति होइन नि, दुर्गा प्रसाई त सिद्धान्त हो नि। दुर्गा प्रसाईले त उठाएका सिद्धान्तहरू हेर्ने हो नि हामीले त। नागरिक बचाउ महाअभियान छ हाम्रो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, जुन अभियानभित्र हाम्रो चाहिँ 40-41 बुँदा हाम्रा मागहरू छन्, जुन मागहरूले आज देशका जनताका भाषा बोल्छ, जनताको चाहिँ मुद्दा उठाउँछ। त्यसो भएको कारणले गर्दा हामीले त जनताको एजेन्डा हेर्ने हो, सिद्धान्त हेर्ने हो। दुर्गा प्रसाई व्यक्तिको पछि होइन, दुर्गा प्रसाईले बोकेको एजेन्डाको पछि हो। आज हाम्रो यो एजेन्डा बोक्ने संस्थाको प्रमुख चाहिँ दुर्गा प्रसाई हो। अनि हामीले दुर्गा प्रसाईको रिहाईको निम्ति त हामी सङ्घर्ष त गर्नैपर्छ। दुर्गा प्रसाई बाहिर हुँदा हामीले चाहिँ दुर्गा प्रसाईको चाहिँ हाई हाई गर्ने, भित्र हुँदाखेरि चाहिँ हामी भागेर दुलामा पस्ने त्यस्ता त होइनौँ हामी। हिजो पनि तपाईँको चाहिँ राज्यले हामीलाई आतङ्क, हामीमाथि आतङ्क मचाउँदा हामी दुलाभित्र पसेनौँ। आज पनि हामीमाथि बर्बरता अपनाएकै छ, हामी दुलामा पस्दैनौँ।
जब दुर्गा प्रसाई बाहिर हुन्छ तब उसको वरिपरि 2000-2500 मान्छे हुन्छन्, तर आज दुर्गा प्रसाई भित्र हुँदाखेरि खोइ त मान्छे छैन नि त तपाईँहरूका।
हुन्छ, ती स्यालहरू कहाँ गए?
आज कति सङ्ख्या चाहिँ कति छन् तपाईँहरूका?
ती स्यालहरू कहाँ गए? म पनि त्यही भन्दैछु, ती स्यालहरू कहाँ गए? हामी त अहिले यहाँ 150जना छौँ, ती स्याल 2000-2500मा बाँकी 2400 मान्छे खै हो? ती मान्छेको पनि खोजी हो यो।
ती सबै स्याल हुन्।
आज 3 करोड नेपाली जनताको पनि खोजी हो। र तपाईँको चाहिँ के छ त भन्दा ती दुर्गा दाईको शक्ति हुँदै गर्दा, दुर्गा दाईको पावर हुँदै गर्दा, दुर्गा दाई बाहिर खुल्याम हिँड्दै गर्दा, दुर्गा दाईका चाहिँ भनौँ न पछि लागेर हिँड्नेहरूले अहिले पनि के बुझ्नु आवश्यक छ भने छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने जुन बुढापाकाको उखान थियो त्यसलाई सत्यता यथार्थता नबनाऊ। कम्तीमा हिजो दुर्गा प्रसाई बाहिर हुँदै गर्दाखेरि जसरी जनतालाई राहत हुने गरी काम गर्नुभयो उहाँले, बाहिर सत्ता बाहिर रहँदा पनि आज सत्ताको विपक्ष दुर्गा प्रसाई, सत्ता विपक्षको विपक्ष दुर्गा प्रसाई, आज इसाई मङ्गोलहरूको विपक्ष दुर्गा प्रसाई, आज धर्मनिरपेक्षतावादीको विपक्ष दुर्गा प्रसाई, आज गणतन्त्रवादीको चाहिँ विपक्ष दुर्गा प्रसाई, आज मारवाडीको विपक्ष दुर्गा प्रसाई, आज भ्रष्टाचारको विपक्ष दुर्गा प्रसाई भनेपछि यी सम्पूर्ण चिजले घेरा गर्दा हामीले साथ नदिए
तर तपाईँहरूको एजेन्डा जति सबै तुइयो।
तुइएको छैन। कहिलेकाहीँ एउटा कुरा के बुझ्नुपर्छ भने आन्दोलन, सुन्नुहोस्, आन्दोलन कहिलेकाहीँ कमजोर हुनसक्छ, देशकाल परिस्थिति अनुसार आन्दोलन कमजोर हुनसक्छ, तर आन्दोलन सिद्धिनु हुँदैन।
खै त तपाईँहरूको जनमासै छैन।
हाम्रो भनाइ के हो, आन्दोलन सिद्धिनु हुँदैन। अहिले जे भइरहेको छ पछाडि देखिरहनु भएको छ, यो भइरहेको कुरा भनेको आन्दोलनलाई बचाइराखेको हो। यो भनेको के हो त, आगो पनि पुरै ननिभुन्जेलसम्म निभ्दैन के। जबसम्म आगोको झिल्को केही रहन्छ नि त्यसले फेरि पनि मुस्लो डढेलोको रूप लिन सक्छ। त्यसो भएको कारणले गर्दा हामीले त्यो आगो बचाइरहेका छौँ। जब दुर्गा प्रसाई बाहिर निस्किनुहुन्छ त्यसले डढेलोको रूप धारण गर्छ र फेरि पनि जनताका मुद्दालाई हामीले एक भएर अगाडि बढाउँछौँ।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार बुवा, कहाँबाट आउनुभयो?
नमस्कार, म सिन्धुली जिल्लाबाट आएको, सिन्धुली जिल्ला भिमान।
के को लागि आउनुभयो?
यो हाम्रो राष्ट्र र राष्ट्रियता धर्म संस्कृति महाअभियानका हाम्रो कमान्डर दुर्गा प्रसाईलाई थुने अहिलेको चाहिँ गठबन्धन सरकारले, त्यसको लागि रिहा माग्ने र हाम्रो माग माग्न आएका। हामी 12 गतेदेखि निरन्तर रोडमा बसिरहेका छौँ। सरकारले सुनेको छैन, अहिले 2 वर्ष भयो। सरकारलाई के लाग्छ भने यो ताता रोडमा गरिबहरूको आँसुले गर्दा यसको 7 जुनीसम्म कुनै जुनमा हुँदैन। यसलाई
तपाईँहरूलाई त धेरै ठाउँबाट लहेटिसके, अब यो ठाउँबाट नि लहेटेपछि कहाँ जानुहुन्छ तपाईँहरू?
अब हामी यसमा पनि लहड्यो भने हामी ठाउँबाट नेपालमा सबै ठप्पा गरेर गाडी घोडा सबै कार्यालयहरू बन्द गर्छौँ आफ्नो आफ्नो ठाउँबाट। त्यहाँबाट हामी अगाडि बढ्ने हौँ। हामी जनतालाई चाहिँ जस्तै समुद्रमा बिख हालेर माछा सकिँदैन त्यस्तै जनता मारेर थुनेर सकिनेवाला छैन। नेपाली जनता उर्लिसकेको छ, नेपाली जनताको अन्य भयो। अहिले गणतन्त्रले हामीलाई उसले गर्दाखेरि बाध्यता रोडमा आउने बानी परा हो। उसले अहिले हामीलाई न्याय दिएका भए हाम्रो चाहिँ अलि यत्रो वर्ष माग भयो, ब्याजहरू घटाउने केही गरेन। उसको स्वतन्त्रता बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, सुन तस्करी, जग्गा तस्करीलाई मात्रै उसले गरेको छ। र हाम्रो दुर्गा प्रसाईले एउटा केही चाहिँ नि अन्याय नगरिकन एउटा झिँगो पनि नमारिकन उनको ज्यानको सुरक्षा गर्दा अहिले उसलाई अभियान लाएर यो भनेर तीन कुने घटनाबाट अहिले छ। र तीन कुनेको घटनामा सरकारकै तर्फबाट गरेको हाम्रो सुरक्षाकर्मी कसैले गोली हाने होइनन्, हाम्रो पुलिस दाजुभाइले पनि गोली हाल्न हामीले लठीचार्ज गरे होइनन्। त्यो झोलेहरूले उनले पैसा पचाउनलाई हामीलाई तथ्य मात्रै गरेर हाम्रो आन्दोलन विफल गरेका हुन्। त्यसको लागि हाम्रो झन्झन बढ्दैछ। यहाँ साथीहरू अब यो चाहिँ तोड्न आएको भन्छ, यो तोड्नु पर्दैन, हाम्रो एकैचोटि एकैचोटि तोडिन्छ यो। जस्तै कृष्ण भगवान्लाई कंसले लगेर थुनेको छ झेल घरमा, त्यसै गरी दुर्गा निक्लेर यो सबै ठाउँबाट हाम्रा बढी लाउने साथीहरू पनि त्यो दिन हात हतियार हामीलाई दिएर उहाँहरू हाम्रा नारामा आउँदै आउँदै गरिकन हाम्रो सबै फुकेर हाम्रो राष्ट्र र राष्ट्रिय धर्मको संस्कृति महाअभियानको चाहिँ दुर्गा प्रसाई कमान्डरको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। हाम्रो जनताहरूको चाहिँ माग पुरा हुनेछ र यी कुनै भ्रष्टाचारहरूले हामीलाई तर्स र तर्सिने पनि होइन।
तर तपाईँहरू तर्सेर भाग्नुभयो।
हामी त अहिलेसम्म भएको छन्, 12 गतेदेखि यहीँ बसिरहेका छौँ। हाम्रो चाहिँ बड्डी लागेको छ, यो उसको चाहिँ लागेको छ, एउटा कार्ड बनाएको छ, म यसै लाएर हिँडेर बोलिरहेको छु यो 77 जिल्लामा। म अहिले आफ्नो शुद्ध हिसाबले कसैको ज्यान मार्ने, कसैले तर्सनु कालो म अहिले 70 वर्ष भएँ, 70 वर्ष भएँ।
तपाईँ कति वर्षको हुनुभयो?
अब अहिले हामीले कसैलाई ज्यान मार्ने कसैलाई गर्ने भनेर हामी लुट्न ओर्न हिँड्यो भने हामी शान्ति आन्दोलन लिँदा भगवान्ले नि साथ दिएका छन्, मौसमले पनि साथ दिएको छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैनन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै यो चाहिँ 75 जिल्लाको चाहिँ अहिले रोडमा आएर अभियान गर्नुहोस्। तपाईँलाई लाज लाग्छ भने आएर निक्लिनु होला। हामी अहिले लाज छोप्न सक्ने, सरकार हामीलाई लाज छोपिदियो भन्दा उसले लट्ठी चाट असुर ग्यास गोली प्रहार गर्यो, उसको आफ्नै गुटबन्दीले गरेको, हाम्रा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूले गरेको होइन।
अझ यत्रो गणतन्त्रमा बोल्न पाइरहेको छ, उफ्रिन पाइरहेछ, तपाईँहरू चाहिँ अनि गणतन्त्रकै विरोध गर्नुहुन्छ।
गणतन्त्र यो हामीलाई आएको होइन, नेताहरूको मात्रै लागि आएको, हाम्रो जनताको लागि आएको होइन। हाम्रो अहिले कृषि प्रधान देश भने
के गणतन्त्र नेताको लागि मात्रै हो त?
नेताको मात्रै लागि अहिले कृषि प्रधान देश भनेको छ। मल ल्याउने बेला लाल पूर्जा फोटो र कपी र नागरिकता फोटो कपी नभई दिँदैन। त्यही नि 10 किलो 5 किलो मल एउटा वडामा गयो भने त्यो मल अन्त गरेर ल्याएर बजारमा कालो बजारी गरेर 35-45 रुपियाँ किलो युरिया मल बेचेको छ। क्याम्पस मल पाइँदैन, युरिया मल पाइँदैन। बजेट कति कति छुट्याएको छ। किसानलाई मल बिउ कुनै पनि परिक्रम दिने छैन। धानको बिउ दिनुबाट ढाँटेर नफल्ने धान लिएर खेत बाँझै भयो। यसको लागि हामीले उहाँ पनि फारम भर्न छोड्यौँ। यसको लागि हामीलाई कसैले हेरेको छैन। सरकारले एउटा हाम्रो दुर्गा प्रसाईले नागरिक बाजा महाअभियान हाम्रो गरिबको लागि उहाँ निक्लिनु भएको, एउटा भगवान् विष्णु अवतार भएर निक्लिनु भएको दुर्गा प्रसाईलाई थुनेको छ केही दिन। अब यी
अहिले यो अहिलेको जमानामा अहिलेको उसमा पनि भगवानको विश्वास लाग्छ तपाईँलाई?
सबै उहाँको धर्मको डोरी पापको लठोर कुनै पनि थेक्दैन बाबु। अहिले दुर्गा प्रसाईको मान्छे थोरै छन् भनेको छ। यो मान्छे दुईजना आएर यहाँ र्याली गर्नु भनेको जुन घाम लागे जस्तो हो। यो तारा होइन, 33 कोटी तारा लाग्नु र एउटा जुन घाम लाग्नु त्यो फरक छ।
हामी भनेको जुन हो, घाम हो, यो हामी यो थोरै नदेख्नु होला कसैले पनि भन्दै। म यहाँ कसैले साथीहरू भन्छन् यो गेट तोड्नु, गेट तोड्ने दिन एकै दिन आउँछ। हामी कसैलाई ज्यान मार्दैनौँ, सुरक्षाकर्मीसित हदन गर्दैनौँ, ढुङ्गा हान्दैनौँ। हामीले पनि तीन कुनामा एउटा ढुङ्गा हानेको भिडियो दिएको छ। हामी शान्तिपूर्ण, हामीले केही नलिकन आएर हाम्रो माग माग्दा उहाँले बिथाल्नको लागि गोली असुर ग्यास छोड्न लायो, तर हाम्रा सुरक्षाकर्मीहरूले
देख्नु भएन, केपी ओलीले त जनताको झोले हो भनेर पनि अभिव्यक्ति दिए।
जनताको झोले पनि महा झोले भएर माथि माथि घरको छतबाट हामीलाई छत हान्ने होइन नि त त्यसले। अनि त्यसको बारे विरोध छौँ हामी, अहिले पनि हामी विरोधमै छौँ। हाम्रो आन्दोलन जारी हुन्छ। हाम्रो यो
जनताको झोले हुनु राम्रो होइन।
हुँदैन, जनताको झोले हुँदैन, देशको राष्ट्रको जनता हुनु पर्यो। जनताले अरू सबैले चाहिँ चित्त बुझाउनु पर्यो। अहिले
केपी ओली त देशका नायक हुन् र जनताको झोले हुँ भनेर भनेका छन्।
होइन, उहाँले त हामीले भनिसकेको,
त्यहाँ सम्पूर्ण युवा नेताहरूले नि हामी सबै जनताको झोले हो भनिसके।
उहाँहरूले त किने भाडामा किनेको चाहिँ टाँगाले थेक्दैन, अति टाँगाहरूले टाँगाले खान्छ उनीहरूलाई। हाम्रो सुरक्षाकर्मीहरूलाई कोरोना आयो, स्टुडेन्ट हुन्छ, भैँचाल आयो, खट्नु छ, जागिर छैन, 20-25 हजार छ। कम्तीमा पनि हाम्रो सुरक्षाकर्मी आइन्छ साथीभाइहरूलाई 50,000 रुपियाँ महिनाको जागिर हुनुपर्छ।
अब तपाईँहरूको माग चाहिँ के के हो त?
हाम्रो माग 20 लाखभन्दा उनीहरूको ऋण मिना हुनुपर्ने, अरू रहेको ऋण 25 वर्षमा 100 5ले तिर्नुपर्ने, हामी खाएको ऋण सबैको तिर्ने, पर्खिनु पर्यो, मौका दिनु पर्यो, एकैचोटि प्रशासन लाएर
20 लाखभन्दा मुनिको ऋण चाहिँ मिना हुनु पर्यो।
मिना हुनुपर्ने।
तपाईँहरूलाई अझ फ्रीमै खान्दे हुन्थ्यो।
फेरिमा परेको छैन। अब त भ्रष्टाचारीहरूले करोड करोड बाहिर लगाएर 32 अरबसम्म बाहिर कमिटी राख्दा हामीले खानु हुँदैन। जनताको धन होइन, हाम्रो कर होइन। यो सुरक्षाकर्मीलाई के छ, 20,000 25,000 छ, अहिले जागिर छैन। उहाँहरू खानु पर्छ, सुन्दैभरि 24 घन्टा छ। यिनले चाहिँ सुन तस्करी, यिनको भ्रष्टाचारी खाँदा उहाँहरूले अब फर्केर अब एक दुई दिनपछि उहाँहरू उहाँपट्टि फर्केर हत्यारो हामीपट्टि बिर्सन्छ भन्दै आश गर्दै म यहाँ दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
धन्यवाद।
ल।
यति बेला हातमा झन्डा र साथसाथै जिउमा सेतो सर्ट लगाएर उभिनुभएका एकजना व्यक्ति हुनुहुन्छ। के को लागि आउनुभयो यहाँ?
हजुर, प्रथम त पत्रकारज्यूलाई म नमस्कार भन्न चाहन्छु। म
कहाँबाट आउनुभएको? सुदूरपश्चिम
सुदूरपश्चिम सेती अञ्चल कैलालीबाट, म सेती, हजुर, म सेती अञ्चलको संयोजक पनि हो, अभियन्ताको हो।
कैलालीबाट।
भन्नु,
त्यहाँका कतिजना आउनुभएको रहेछ? कति 100जना आउनुभएको रहेछ?
हामी लगभगै 100 जना आएका छन् र गाडी बन्द थियो, आज उहाँबाट हिँडिरहेका छन्, मोब लिएर आइरहेका छन्, लगभग 100-150 मान्छे अझै आउँदैछन्।
यहाँ अब आज के को माग हो तपाईँहरूको? यो खासमा चाहिँ माग चाहिँ के को?
हाम्रो माग भने के हो भनेपछि जब यस देशमा चाहिँ यो चाहिँ भ्रष्ट सरकारले सबै दलले मिलेर अनि सबै जनतालाई लोकविद्युतको नाममा, सहकारीको नाममा, बैङ्कको नाममा चाहिँ लुट्न थाले, जनता सडकमा निकाले। जसरी एउटा आमा बाबुको घर आमाकोबाट बच्चा चाहिँ जान्छ, त्यसै गरी देशबाट घरबाट लखडेर जग्गा लिलाम बनाएर घरमा निकालिदिएका छ यी चाहिँ सबैजनालाई भ्रष्ट मिलेर। त्यसकारण त्यसका विरोधमा 3 वर्ष अगाडि हाम्रा कमान्डर दुर्गा प्रसाईज्यूले झापाबाट 2 चेली मरेको हुनाले उहाँदेखि चाहिँ यो जनता मर्नु लाग्यो, अब यिनलाई बचाउनु पऱ्यो भनेर चाहिँ अब चाहिँ यो अभियान सुरु गर्यो र त्यो दिनदेखि हामीले चाहिँ यस अभियानमा लागेर यो हाम्रो माग के हो भनेपछि 20 लाखभन्दा ऋण नहुनुपर्छ, कालो सूचीमा हाल्नु हुँदैन।
तपाईँहरूलाई त पैसा तिरेर ल्याएको भन्छन् त, के हो यो?
अब त्यो त के छ भने अब विरोधीले त जे पनि भन्छ नि, विरोधीले जे पनि भन्छ नि। अस्ति तपाईँ विरुद्ध भनेर अस्ति यी भ्रष्टाचार गऱ्यो भने मैले भ्रष्टाचार गरेँ भन्छ कसैले?
कस्तो विरुद्ध भन्नुभएको? तपाईँहरूलाई मासु भात र पैसा तिरेर चाहिँ ल्याएको यहाँ भन्दैछन् मान्छेले।
तपाईँले आज खाना र भात देख्नुभयो, जो होटलमा बसेका छौँ नि त्यहाँ उधारो कर्ज तिर्न बाँकी भएर हामी घरबाट पैसा मगाएर।
देखाउनको लागि त मान्छेले जे पनि गर्छन् नि।
अब देखाउटी र भनाउटीमा फरक छ सर, हेर्नुहोस्, देखाउटी र भनाउटी फरक छ। अब हामी जति यहाँ आएका छौँ नि सबै पीडित हुन्छ, ऋणी भएर, दुखी भएर, यिनका जग्गा नाम भएर, कालो सूची भएर दुर्गाजीले के बचाउँछु भन्ने आशाले हामी यहाँ आएका हौँ। त्यो पैसा त हामीले कसले सरकारको भत्ता खान्छौँ र हामी कुनै पार्टीको हो र?
कुनै दिन त त्यही सरकार त्यही पार्टीलाई भोट हालेर हिँड्नुभयो।
त्यही त कमजोरी भयो, यो हातले त्यही कमजोरी भएर त भोट हालेर त हामीले पस्ताएर छौँ, पस्तो भएको छ त। तपाईँ एउटा कुरा भन्नु सर, मेरो क्षेत्रमा प्रत्येक नेपालका प्रत्येकमा क्षेत्रमा एउटा नेता छन्, आफ्नो नेतालाई चिनेको छ कि एक बोतल लोकल तार उधार नपाउने, चप्पल नपाउनेहरू हामीले भोट दिएर यहाँ पुर्याउन भ्रष्टाचार गरेर खर्बुको बिल्डिङ कहाँबाट आयो उनलाई भनौँ न यो पैसा कहाँबाट आयो भनेर, उनलाई भनौँ न यो भ्रष्टाचार कहाँबाट आयो, उनलाई भनौँ न चिल्ला गाडी कहाँबाट आयो भनेर। जसको घरमा चाहिँ एक महिना चामल थिएन, बस्ने ठाउँ थिएन, अनि यी महल कहाँबाट आयो त? दिनकै 50 लाख रुपियाँ चाहिँ भ्रष्टाचार कसरी भइरहेछ त?
के त्यो तपाईँहरूले देख्नु भएको हो?
देखिएको छु नि, घर देखाएको छु नि। मेरो गाउँका नेताहरूको चाहिँ म त झन् 5 चोटि प्रधानमन्त्री भएको पालो कोरेका शेरबहादुर देउवाको ठाउँको मान्छे हो। अनि उहाँको घरमा के थियो र हाम्रो घरमा के थिएन, उहाँका जनताहरूसँग के थियो र उहाँलाई 5 चोटि प्रधानमन्त्री बने त्यही डोङ्रा जनता भने अनि उहाँको एउटा बिल्डिङ कसले बनाएको?
तपाईँहरूले चाहेको चाहिँ राजतन्त्र हो कि गणतन्त्र हो त?
हामीलाई त यो व्यवस्था फर्काएर राजासहितको हिन्दू धर्मसहितको व्यवस्था फाल्ने, अनि त्यसपछि राम्रो मान्छेलाई त्यहाँ पुर्याएर यो गरिबलाई चाहिँ बाँच्नु, जहाँ जस घरमा चाहिँ सबैलाई थाहा छ कि जहाँ फ्यामिलीमा घरमा बच्चा छैन भने, घरमा परिवार छैन भने बिना देश जनताको देश बिना परिवारको घर कस्तो हुन्छ हजुरलाई थाहा छ, तपाईँ युवा हुनुहुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद हजुरलाई।